Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
आज गौरव पहारी दाई हुनुहुन्छ अनि गौरव पहारी दाईसँग चाहिँ उहाँको फिल्महरूको कुरा गरेर हामीले गौरव दाईको मन्जली आयो, मन्जली पछि होस्टेल आयो,
होस्टेलपछि उत्सव आयो,
होस्टेल पछि उत्सव आयो, अधकटी पनि आयो।
उत्सवपछि अधकटी आयो,
अनि त्यसपछि गाजल आयो, गाजल पछि लाटो घर, लाटो घर पनि आउँदैछ।
अनि अब गाजलु आउँदैछ, रातो घर।
बाबा कति धेरै फिल्म खेलिसक्नु भएछ तपाईँले,
जम्मा 6टा आउँछ, कति धेरै
कति धेरै हुन्छ नि एउटा नि फिल्म नखेल्ने मान्छेलाई कति धेरै हुन्न। म त अडियन्स हो नि त राम्रो। तपाईँको फिल्म हेरेको छु मैले, मन्जली पनि मैले हलमै गएर हेरेँ, हलमै।
हलमै हेरेको साँच्ची हो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ल त्यसले कहाँनिर गएर कसम,
हलमै गएर हेरेको भने चाहिँ एकदम खुसी लाग्यो तिमीलाई भेटेर,
कहाँ गएर कसम खानुपर्छ बरु खाइदिउँला क्या, त्यस्तो धात्ने मात्रै चलनै छैन मलाई।
एकदम खुसी लाग्यो तिमीलाई भेटेर।
हो ल ठिक छ दाइ। तपाईँलाई कुन चाहिँ क्यारेक्टर एकदम हुन्छ नि माया लाग्छ यो आफूले अहिलेसम्म गरेको मुभीहरूमा?
मन्जरीकै क्यारेक्टर नै हो, मन्जरीको क्यारेक्टर नै हो।
हो त्यसमा
म आफूलाई पनि पर्सनली पनि अहिलेसम्मको मुभीहरू मेरो उठाएर हेर्नु भने मलाई पर्सनली मेरो फेभरेट मन्जरी नै हो।
पहिलो फिल्मलाई त्यसमा चाहिँ कसै किन मन पर्यो त्यो क्यारेक्टर?
हजुर, किनभने चाहिँ त्यो क्यारेक्टर थियो कि त्यसमा, I mean like त्यो त्यसमा कुनै हिरोइजम जब मान्छेहरूले भनौँ न, जब मुभी रिलिज हुन लागेको थियो, जब होर्डिङहरू पोस्टरहरू टाँसियो नि, प्रड्युसरले आएर त मलाई एक दिन प्रड्युसरले फोन गर्नुभयो, अनि त्यसपछि गौरव यार त्यो पोस्टरहरू देखेर त मान्छेहरूले त्यहाँ त्यस्तो पनि हिरो हुन्छ त्यो, लिखुरे न लिखुरे, फोरी न फोरी दिएर कपाल च्याङ्ग्याङ्ग च्यातिको टी सर्ट लगाएको यस्तो भन्न थाल्यो यार भनेर उसले मलाई फोन गर्यो। अनि एकछिन म सोच्न पऱ्यो कि ला मैले के गल्ती गरेँ क्या, करियरको फर्स्ट फिल्म यस्तो गरेर हुन्छ नि। तर जब ट्रेलर आयो, आइसकेपछि जब गीतहरू आउँदै ट्रेलरमा जब मलाई एउटा त्यो मेकानिकको उसमा देखाइसकेपछि बल्ल मान्छेले चाहिँ ए यो केटाले मेकानिकको रोल गरेर रहेछ र पो यो उसमा रहेछ भनेर मान्छे त्यसपछि अनि एप्रिसिएट जुन आउनु थाल्यो नि, अनि त्यसपछि त अहिले लाइक भनौँ त्यसपछि त अब कहिले पछाडि फर्केर हेर्नै परेन भनौँ मन्जरीपछि त
ए त्यसले अनि गाजलुमा त सफा सफा ड्रेस लाउनु भयो
एकदम सफा पुरा एकदम सुटेड बुटेड भएर चिटिक्क एकदम राम्रो पुरै चट्ट कपाल छोटो काटेर च्याट्ट।
बैङ्कल्स भएपछि त होइन। त्यसपछि हिरोइन तपाईँको मेनका दिदी हिरोइन,
मेनका हिरोइन, मेनकासँग मेरो यो तेस्रो फिल्म।
अगाडि पनि उहाँ नै हिरोइन।
पहिला उत्सवमा पनि उहाँ नै हिरोइन, रातो घरमा पनि छ मेनका, तर रातो घरमा चाहिँ मेरो अपोजिटमा छैन मेनका, अनि तर सिन्सहरू छ।
ए
अनि यो चाहिँ अनि अब गाजुले चाहिँ तेस्रो सिनेमा
मेनका दिदीसँग तेस्रो फिल्म भयो, सलोन दाईसँग दोस्रो, अनमोल दाईसँग पनि दोस्रो दोस्रो।
भयो। सोलनसँग दोस्रो दोस्रो दोस्रो
भनेपछि त यो टोली त एकदमै अगाडि बढिरहेको छ,
बढाउनु पऱ्यो नि त। अब टोली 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 यहाँ बन्द रहेछ, अब आफ्नो टोली बोकेर हिँड्नु पऱ्यो नि त।
टोली त खतरा छ। तपाईँ पनि लभ पीडित भन्ने सुन्छु, खै को को हिरोइनसँग तपाईँ
छैन ल, पहिला लभै लभै भाइ, पहिला चाहिँ लभै परेको छैन, पीडित कहाँबाट हुने यार।
पला छैन लभ आउँछ त को को हिरोइनसँग गौरव दाईको चक्कल चल्यो भनेर आउँछ।
त्यो आउने कुरा, चक्कर चल्ने कुरा, ती हल्लाहरू त्यो अब आफै भनिन्छ नि यो गसिप हो भनेर। गसिप हो भने त गसिपमा कहाँ बिलिभ गर्नुहुन्छ? मैले भनेको छु कहीँ गएर,
म जस्तो बच्चालाई त बिलिभ हुन्छ नि त दाई,
त्यसैले मैले तिमीलाई भन्दैछु हल्लातिर नलाग्नु। मैले आएर भन्छु तिमीलाई, जुन दिन हुन्छ मैले आएर तिमीलाई भन्छु, अनि बल्ल बिलिभ गर्नु। मैले आएर तिमीलाई भनेको छु अहिलेसम्म भयो भनेर भनेको छैन नि, छैन।
अनि छैन
अनि त्यो हल्लाको पछि नलाग्ने गर।
हो न। ए ल ठिकै छ, म त हो कि जस्तो लाग्थ्यो होइन, भन्नाले हो भने झनै म खुसी हुन्थेँ हाम्रो।
होइन नि, होइन होइन, भएपछि त म भनिहाल्छु, किन नभन्नु।
ल ठिक छ, भएपछि भन्नु होला फेरि, भएपछि भन्नु भएन भने म यहाँ भनिदिन्छु
सबैभन्दा फर्स्ट म सबैभन्दा फर्स्टमै तिमीलाई भन्छु।
हो त। ल ठिक छ। फ्यानहरू कति धेरै छन् तपाईँको?
छन्, ठिक ठिकै छन्, छैनन् चाहिँ नभनौँ, छन्, फ्यान छन्।
ठिक ठिकै। के भन्नुहुन्छ फ्यानहरूले?
फ्यानहरू पनि अब खुसी नै छन्। जस्तो अब जुन प्रकारको अब अहिले अब गाजुलुकै कुरा आउनु पर्दाखेरि मलाई अचम्म लाग्छ। एउटा रमाइलो इन्सिडेन्ट चाहिँ के हो भनेपछि अस्ति एकजना जस्तो नर्मली केटा एक्टरहरूको केटी फ्यानहरू बढी हुने, अनि केटीहरूले हुन्छ नि या केही त्यस्तो उटपटाङ केही हरकतहरू गर्ने हुन्छ। मलाई चाहिँ एकजना अब केटा फ्यानले अस्ति दाइ म तपाईँको मन्जरी हेरेँ, म तपाईँको यति फ्यान हो, यति फ्यान हो, यति फ्यान हो कि मैले के अरे आफ्नो औँला काटेर रगतले नाम लेखेको छु दाइ भनेर भनेको। म टुवा परेँ, केटीले भइगयो भने म यति सोध्थेँ भाइ, अनि मैले भने भाइ तिमीले के काम गरेको जस्तो यार, फ्यान हो भनेर मान्छु म, तिमीहरूले गर्दा नै हामीहरू हो होइन, तर यस्तो औँलै काटेर त्यो गरेर त्यो त्यहाँ नाम साम लेख्ने कामहरू चाहिँ नगरे जस्तो काम चाहिँ प्लिज। सो त्यो हुनाले छन् फ्यानहरू। जस्तो अब अहिले यो गाजलुको कुरा गर्नु पर्दाखेरि गाजलु कहिले आउने हो, कहिले हेर्न हतार भइसक्यो। अब त्यो झन् त्यो मान्छेलाई एक महिना हुँदासम्म ठिक हुन्छ, तर अब आउँदा आउँदा एक हप्ता, हप्ता दिन 10 दिन बाद, अब हप्ता दिन बाद त्यो हप्ता अब यो हप्ता कहिले बित्ला जस्तो हुन लागिसक्यो हुन्छ नि, हामीलाई भन्दा पनि झन् अडियन्सहरूलाई हुन्छ नि। सो त्यो हुनाले अब जुन प्रकारको मान्छेहरूको रेस्पोन्स आइरहेको छ र जति अब साँच्ची नै भन्नुपर्दा चाहिँ फ्यान चाहिँ मैले कति मेरो रहेछ भनेर मैले देखेको चाहिँ तिम्रो 3 महिना 4 महिना भयो होला, जब मन्जरी युट्युबमा आयो, मन्जरी जब युट्युबमा आयो होइन, त्यसपछि चाहिँ ओहो मान्छेले सबैले तपाईँ यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ।
मान्छेले
त्यसपछि मेरो फेसबुकमा रिक्वेस्टहरू पनि यति आउनु थाल्यो कि अब पेन्डिङ त कति कति छ कति छ होइन, त्यो अब त्यो फ्रेन्ड लिस्ट म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्न नसक्ने भइसक्यो मेरो, त्यो सक नै पुगि नै सक्यो, कोटा पुगिसक्यो मेरो होइन फेसबुकमा। सो त्यो मन्जरी युट्युबमा आइसकेपछि झन् बढ्यो फ्यान फलोइङ चाहिँ भनौँ।
फ्यानहरूले हाई हेलो भन्दाखेरि रेस्पोन्स दिनुहुन्छ नि, धेरैजनाले चाहिँ रेस्पोन्स गर्नुहुन्न भनेर
दिन्छु दिन्छु दिन्छु, म सबैजनालाई दिन्छु म every day, like any time. मैले यदि म फेसबुकमा अनलाइन छु भने लाइक म सबैलाई फेसबुकमा, तिम्रो इन्स्टाग्राममा, म जे जेमा पनि छु, जति पनि आउँछ म सबैलाई, सबै कसैजना छक्क पनि पर्छन्, तपाईँ गौरव पहारी रियल नै हो कि तपाईँको यो फेक आइडी कसैले चलाइरहेछ भनेर। म रियल नै गौरव पहारी, नत्र तपाईँ मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, नत्र त फेक भइदिएको जुन प्रकारको त्यहाँ पोस्टहरू छ, त्यो पोस्टहरू छ जे जे छ त्यसो त्यस्तो नहुन्थ्यो होला भनेर म सबैजनासँग एटलिस्ट हाई हेलो नमस्ते सन्चै हुनुहुन्छ, सन्चै छु, यताउता म सबैजना गर्छु।
अपडेट ल ठिक छ, यो हो, यस्तो भयो भने ठिक हुन्छ क्या। भनेपछि दाइ के हो त, मन्जली धेरैले हलमा हेर्नु भएन चाहिँ क्या युट्युबमा धेरैले हेर्नुभएको छ,
त्यही त्यस्तो नै भयो भनौँ। अब त्यो बेलामा अलिकति हाम्रो केही कारणवश अनफर्चुनेटली हामीले अब नेक्स्ट विक रिलिज थियो, हामीले आजको हप्ता हामीले डेट पोस्टपोन गरेका थियौँ भनौँ। डाइरेक्टर प्रड्युसरहरूको केही अब त्यतिखेर अलिकति देशको सिचुएसन त्यस्तै थियो, केही बन्द हुने हल्ला जस्तो केहीहरू हल्ला उहाँहरूले सुनेपछि अब उहाँहरूको पोइन्ट अफ भ्यूबाट पनि ठिकै हो अब होइन, त्यत्रो पैसा लगानी गरेर फिल्म बनाउनु भएको छ, उहाँले पोस्टपोन गर्नुभयो। अनि जुन डेटमा चाहिँ रिलिज हुनुभएको थियो त्यो डेटमा चाहिँ भनौँ न, किनभने चाहिँ अब फिल्म चलाउनु भनेपछि सबै कुरा हेर्नुपर्ने हुन्छ, चाडबाड यो त्यो त्यो के अरे, अनि यङ जेनेरेसनहरूलाई जस्तो भनौँ न 11-12को ठ्याक्क जुन बेलामा हाम्रो रिलिज भइदियो त्यो बेलामा 11-12को एक्जाम पर्थ्यो, कतिजना त मसँग रिसायो, अब मसँग रिसायो होइन, तपाईँहरू पनि त्यतिखेर तपाईँहरू पनि डेट सारिदिनु भयो, त्यतिखेर त अब हाम्रो एक्जाम हामीले कसरी हेर्ने फिल्म अब हेर्नै पाउँदैन हामीले अब। र म के गरौँ, मैले अब सारेको होइन, यो डाइरेक्टर प्रड्युसर उहाँहरूको डिसिजन हो होइन। हो त्यो मान्छे र जति पनि मान्छेहरू विदेशमा हुनुहुन्छ होइन, मोस्ट चाहिँ धेरै जसो चाहिँ यो 2-3 महिनादेखि चाहिँ मलाई एभ्री डे बिहान उठ्ने बेला मलाई 5 देखि 10वटा म्यासेजहरू आइरहेको हुन्छ कि बाहिरको अडियन्सहरूको।
विदेशमा अब युट्युबमा जहाँ पनि हेर्ने भइहाल्यो नि।
सो त्यही भएको हुनाले मोस्ट अफ the अडियन्सहरू धेरै चाहिँ बाहिर जो विदेशमा हुनुहुन्छ उहाँहरूको त मलाई एटलिस्ट बिहान उठ्ने बेलामा 3-4वटा या म्यासेजहरू चाहिँ आइ नै रहेको हुन्छ, तपाईँको मन्जुरी मैले भर्खरै हेरेँ, तपाईँले यस्तो रुवाउनु भयो, यस्तो राम्रो काम गर्नुहुँदो रहेछ, तपाईँको अझै फिल्महरू राम्रो राम्रो हेरेर जान पाऊँ भन्ने कुराहरू।
ल ठिक छ, तपाईँ धेरै मिल्ने चाहिँ गाजलु टिममा कि सलोन दाईसँगै हो,
म हेमराजसँग
हेमराज दाईसँग, डिरेक्टरसँग?
त्यो डिरेक्टर भएर मिले होइन, फेरि त्यो डिरेक्टर भएर मिले होइन। I mean मैले तिमीलाई अघि नै भनिहालेँ नि, होस्टेल पछिको जुन हाम्रो एउटा त्यो भयो, मान्छेले धेरै सोध्छन् होइन, तपाईँहरूको जुन एउटा मित्रता त्यो एउटा फिल्ममा होस्टेल मुभीमा देखियो तपाईँहरू तिनजनाको, मेरो अनमोल र सलोनको बाहिर कतिको छ के छ भन्ने गरेर मान्छेले धेरै सोधिरहेको हुन्छ। तर बाहिर हामी हार्डली साँच्ची नै भन्नुपर्दा अनमोल र सलोनसँग मेरो त्यति साह्रो भेटघाट हुँदैन होइन, मेरो छुट्टै बरु म हेमराजसँग बढी भेटघाट हुन्छ, हेमराजसँग बढी म हामी लाइक काम नभएको बेलामा पनि त्यो घुम्ने रमाइलो गर्ने हेमराजसँग मेरो बढी हुन्छ। अब जस्तो अब सलोन र अनमोल भेटिरहेको हुन्छन् उनीहरू चाहिँ होइन, सो म चाहिँ हेमराजसँग बढी हुन्छ। त्यो डिरेक्टर भएर भएको हुँदा नि सायद एउटा त्यो हुन्छ कि मान्छेको कहिले काहीँ त्यो भेट हुने बित्तिकै एउटा त्यो ट्युनिङ मिलाइहाल्दो रहेछ कि हुन्छ नि, ट्युनिङ मिलेर भन्दा
त्यो नि तपाईँलाई अनमोल दाई ह्यान्डसम लाग्छ कि एक्टिङ खतरा गर्ने लाग्छ तपाईँलाई?
ह्यान्डसम छ, एक्टिङ पनि राम्रो गर्छ।
राम्रो गर्नुहुन्छ? तपाईँलाई एक्टिङ कसको खतरा लाग्छ, सलोन दाईको लाग्छ कि अनमोल दाईको लाग्छ, संयम दाईको लाग्छ?
अब तिनजना भन्नुपर्दा मलाई संयमको लाग्छ।
सबभन्दा खतरा संयमको खतरा लाग्छ तपाईँलाई?
संयम अनि सलोन, यदि तिमीले रेटिङ वाइज भन्छौ भने संयम, सलोन अनि अनमोल।
अनि अनमोल दाई, अनमोल दाईले अब के गर्नुपर्छ अझै खतरा हुनलाई?
हजुर। अब त्यो म कुनै भएर त्यस्तो अनमोललाई मैले एकदम सजेसन दिने होइन, मैले के के गर्नुपर्छ मैले भनिसकेको छु, मैले अनमोललाई मैले भनिसकेको छु।
तपाईँले होइन को के गर्नु होइन, साथी साथीमा होला नि त, सलोन दाईलाई पनि तिमी हो मन नभन्ने
तिमीलाई किन भन्ने नि
मलाई यस्तो गर्नुहुन्छ क्या, मलाई पनि नआउने
मैले अनमोललाई भन्नुपर्ने कुरा मैले भनिसकेको छु। मैले त्यस्तो हामी भन्छौँ, सलोनले मलाई भन्छ, मैले सलोनलाई भन्छु, त्यो हामी एकअर्कालाई भन्छौँ कहाँ के मिस्टेक भएर चाहिँ कहाँ अलिकति गर्नुपर्छ, के गर्नुपर्छ भनेर।
हो, मलाई भन्नु नि त, मैले के गर्नुपर्छ? तपाईँलाई के भन्छन्, तपाईँलाई के भन्छन् भन्नु त ल मलाई।
मलाई
तपाईँलाई चाहिँ के
नढालिकन भन्नुपर्दाखेरि मेरो माइनस पोइन्ट भनेको अलिकति मलाई के अरे नाच्न जान्दैन भनेर भन्छ नि त्यो हो, नत्र अरू खासै त्यस्तो इम्प्रुभ गर्नुपर्ने यहाँ
रिसाउने हुनुहुन्छ तपाईँ धेरै?
म अलि रिसा नै छु।
रिसाउने हो
मलाई मेरो कस्तो भने चाहिँ मेरो बानी कस्तो भने चाहिँ रियल लाइफमा पनि रिस उठ्दैन, रिस उठिसकेपछि आँखा देख्दैन भने जस्तो खालको चाहिँ फेरि।
होला? ए त्यसले अब यो खलो खलो प्रश्न गर्नु भएन त्यसो भए।
त्यसो विचार कुरा है।
हुँदैन, म त गर्दिनँ। आँखा नदेखे त सकिहाल्यो नि होइन।
म अलिक
डामडुम हान्दा म त फेरि छल्न चाहिँ सक्छु, छल्न सक्छु।
चल्छौ नि, ठिक छ त्यसो भए।
यो तपाईँलाई लिस्ट पनि माइनस पोइन्ट जस्तो त लाग्ला नि त।
रिस पनि माइनस पोइन्ट होइन, मैले त्यति अहिलेसम्म काहीँ मिडियामा या कुनै उसमा त्यसरी काहीँ रिस पोखेको या त्यस्तो गरेको मैले छु जस्तो मलाई लाग्दैन। मैले हो एउटा लिमिटेसनसम्म चाहिँ म कन्ट्रोल गरेर बस्छु होइन, तर कहिलेसम्म र कति भन्ने कुरा चाहिँ हुन्छ क्या त्यो कुरा।
त्यो लिस्ट चाहिँ अब भिले नै भएन पोख्नु फिल्ममै।
त्यसैले त्यो पुरै त्यहाँ म पोख्नेवाला छु।
त्यहाँ पोखिदिनु, त्यहाँ बोल्नु, त्यहाँ बोल्नु सफा भयो के अरे त्यो आलै बनाउनु नि भन्नुहोस्, पोखली नै बनोस् लिस्ट पोखेर।
हो, पुरै त्यही गर्ने विचारमा छु म।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।